And subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.
म र विराज भट्टजी लन्डनमा हामी दुईजना रिलेसनसिपमा थियौँ 3 इयर्स। खाना खाँदा खाँदा पुगेपछि चाहिँ like I think he wants new one. Blackmail हो भने त म फोटो देखाइदिन्छु, गिभ मी मनी भन्ने हो नि त। या त मैले आफ्नो इज्जतै बदनाम गरिरहेको छु नि, होइन? उहाँ चाहिँ नेपालमा भर्जिन केटीसँग बिहे गर्न जाने कन्याकुमारी भनेर भनिसकेपछि चाहिँ मैले चाहिँ मिडियामा दिएकी हो। फेसबुकमा "I am divorce, I have got a kid" भनेर कसैले पनि राख्दैन होला स्ट्याटस। पत्रकारले के नै गर्न सक्नु, न्युज मात्र लेख्नुहुन्छ, होइन? र हामी रिलेसनसिपमा थियो, यसमा कुनै फाइदा खप्पिस भन्ने जुन चाहिँ वर्ड छ नि, त्यसमा सडनली मात्र अहिले मात्र निस्केको।
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। म रहेको छु अदिति र यहाँले मेरो हातमा एउटा प्रेस मिट, प्रेस रिलिज भनौँ न, प्रेस रिलिज देख्न सक्नुहुन्छ। र यो किन हो, यसको यहाँ के छ, यसको बारेमा के लेखिएको छ र यो पेपरको टुक्राहरू चाहिँ के रहेको छ, त्यो पनि यहाँहरूले यसको एन्सर पनि पाउनुहुन्छ आजको यो इन्टरभ्यूमा। मसँग हुनुहुन्छ फेमस ट्यारो कार्ड रिडर क्षमता ढकालजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र यो के हो, यहाँ के भइरहेछ, यहाँ के के लेखिएको छ, त्यो कुरा उहाँसँगै गरौँ। क्षमताजी, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
हजुरलाई पनि thank you so much, नमस्कार।
अब मैले भनिहालेँ होइन, मसँग प्रेस रिलिज छ र यसमा के के लेखिएको छ भन्ने कुराकानी गर्न लागेको छौँ भनेर। त्योभन्दा अगाडि यो कहिलेदेखि सुरु भयो होइन, र अहिले चाहिँ यसरी किन यो आइरहेको छ सञ्चार माध्यममा र आज यहाँ तपाईँ यहाँसम्म आइपुग्नुको रिजन चाहिँ के रहेको छ?
हजुर, खासमा यो अप्रिल 20 10बाट सुरु भएको हो। यो खासमा मेरो रिलेसनसिपबाट सुरु भएको हो। म र विराज भट्टजी लन्डनमा हामी दुईजना रिलेसनसिपमा थियौँ 3 इयर्स। अनि सडनली चाहिँ उहाँ चाहिँ नेपालमा भर्जिन केटीसँग बिहे गर्न जाने कन्याकुमारी भनेर भनिसकेपछि चाहिँ मैले चाहिँ मिडियामा दिएकी हो यो न्युज। आफ्नो रिलेसनसिप खुलाउनु पर्यो, किनभने अर्को लेडिजलाई चाहिँ यस्तो नहोस्। 3 इयर्स रिलेसनसिपमा बसेपछि सडनली उहाँ चाहिँ नेपाल आएर अर्को केटीको जिन्दगी बर्बाद नहोस् भनेर चाहिँ मैले न्युजमा दिएकी हुँ। र उहाँ मैले न्युजमा दिएपछि उहाँले चाहिँ यो जनआस्था भन्ने पत्रिकामा, जुन चाहिँ तपाईँले न्युज देखिरहनु भएको छ, जनआस्था भन्ने पत्रिकामा चाहिँ मेरो बारेमा विगतको कुराहरू यो फोटो राखेर, होइन, यो त क्याजुअल हुन्छ नि त लन्डनमा त, it's normal thing, यस्तो यो सबै कुरा थाहा भएर पनि मेरो बारेमा चाहिँ उहाँहरूले चाहिँ यस्तो न्युज बनाउनु भएको छ। यसमा कुनै पनि सत्य तथ्य छैन। म न्याय माग्नलाई नेपाल आएकी हुँ।
ओके, जस्तो जनआस्थाको हाम्रो सम्पादकजीसँग पनि यहाँको कुराकानी भयो, के भन्नुभयो?
मेरो कुराकानी भयो, उहाँले चाहिँ उहाँ हुनुहुन्न थियो अरे मेरो न्युज लेख्दाखेरि भनेर भन्नुभयो, त्यसरी क्ल्यारिफिकेसन दिनुभयो। तर व्यक्तिगत मेरो कुराहरू विदाउट एनी प्रुफ कसरी यसरी लेख्न मिल्छ त? अध्यक्षज्यूले कसरी लेख्नुभयो त? प्रेस काउन्सिलको अध्यक्ष, अब जनआस्थाको पनि अध्यक्ष हुनुहुन्छ उहाँ। त्यही भएर मलाई चाहिँ न्यायको लागि म नेपाल आएको हुँ।
अब जस्तो अघिको प्रेस मिटमा पनि यहाँले भन्नुभएको थियो होइन, जस्तो यहाँ जब यहाँले जनता टाइम्समा जब आफ्नो इन्फर्मेसन दिनुभयो यस्तो यस्तो भइरहेको छ भन्दा यहाँलाई अरू केटीहरूबाट पनि फोन कल्सहरू आए, त्यो कुरा अलिकति गरौँ न।
हजुर, जनता टाइम्समा दिएको। हजुर, फोन कलहरू आयो डेफिनेटली। त्यो अब विराजजी भने चाहिँ बिजनेसम्यान हुनुहुन्छ उहाँ लन्डनमा धेरै वर्षदेखि, लाइक 20 इयर्स। अनि उहाँको चाहिँ वाइफसँग रिलेसनसिप छुटेपछि मसँग आउनुभयो। अब पुगेपछि लाइक खाना खाँदा खाँदा पुगेपछि चाहिँ like I think he wants new one, that's why उहाँले चाहिँ नेपालमा गएर बिहे गर्छु भन्दाखेरि चाहिँ मैले दिएको हो।
अनि त्यस पछाडि अरूबाट पनि यहाँलाई फोनहरू
फोनहरू चाहिँ विराज भट्टले मलाई पनि यस्तो गर्नुभएको थियो भने लन्डनमा दुईजना लेडिजहरूले मलाई फोन गर्नुभयो र नेपालबाट नि एउटा लेडिजले फोन गर्नुभएछ।
अब यहाँले भनिरहँदा होइन, यसमा कुनै सत्य तथ्य छैन भनिरहँदा पनि यहाँनिर दुई तिनवटा लाइनलाई चाहिँ म सोध्न क्ल्यारिफाई गराउन चाहन्छु होइन।
हजुर,
यहाँ लेख्नु भएको छ, एक व्यापारीलाई यसरी नै फसाउन खोज्दा आफै अस्तव्यस्त भएकी छन्। आर्थिक सहयोग नगरेकै न्युमा व्यापारी विराज भट्टसँगको निकट सम्बन्ध अनि तस्विर सार्वजनिक गर्दै बदला भाव र ब्ल्याकमेलमा उत्रिएको अहिले बजार तताइरहेकी उनलाई एक महिला भएर आफ्नो इज्जत राख्न नसक्ने भन्दै सामाजिक सञ्जालमा खुबै आलोचना गरिएको छ भनेको छ। यो फोटो त पक्कै पनि विराजीसँगको फोटो त होइन, अघि पनि कुरा भएको थियो होइन।
यो विराजजीको फोटो।
यो कुरा, यो लाइनलाई चाहिँ अलिकति क्ल्यारिफाई गरौँ न।
यो खासमा अब जुन चाहिँ यहाँ लेखिएको छ, अब मैले चाहिँ खासमा कसैलाई ब्ल्याकमेल भनेको त तिम्रो फोटो म देखाइदिन्छु, गिभ मी मनी भन्ने हो नि। यो कुन आधारमा ब्ल्याकमेल भयो? It's just a fake blackmail. एउटा लेडिजले आफ्नो फोटो, आफ्नो इन्टरनल कुराहरू सबै पब्लिस गर्छ भनेपछि त्यसमा चाहिँ कुनै ब्ल्याकमेलै छैन नि। यो मैले चाहिँ सबलाई अरूलाई यस्तो नहोस् भनेर आफ्नो फोटो दिएँ भने यो चाहिँ तथ्य नै छैन। ब्ल्याकमेल हो भने त म फोटो देखाइदिन्छु, गिभ मी मनी भन्ने हो नि त। या त मैले आफ्नो इज्जतै बदनाम गरिरहेको छु नि, होइन? यसमा कुनै यो ब्ल्याकमेल भन्ने यो चाहिँ होइन।
मैले कहीँ गरेको छैन।
यो फोटो जुन यो फोटो आएको छ, अघि इस्यु त होइन भन्नुभयो, तर पनि यो फोटो चाहिँ उहाँहरूले कसरी पाउनुभयो, यहाँले केही थाहा पाउनु भएको छ?
हजुर, त्यो अब मलाई थाहा छैन कसरी पाउनुभयो। यसलाई मैले अब उजुरी हालेको छु। हाउ यो फोटो कसरी बनाउनु भयो, के हो यो कसरी भनेर मैले उजुरी हालेको छु क्राइममा। अब के हुन्छ हेर्दैछौँ।
अनि म अर्को लाइन पनि यसको हेर्न चाहन्छु है।
हजुर,
उनले आफू अविवाहित भनेर नेपाली समुदायलाई भ्रममा राखे पनि नेपालमा उनको एउटी छोरी छन्। पति जापान गएका बेला अन्यत्र सम्बन्धमा भेटिएपछि सम्बन्ध विच्छेद भएको थियो भनेर लेखिएको छ।
त्यो एकदम गलत हो होइन। अब मैले सबैलाई आफ्नो छोरी छ, फ्यामिली छ भनेर सुनाउनु हुनु पर्दैन, किनभने मेरो पर्सनल कुराहरू, मेरो विगतको कुराहरू मैले सबैलाई, विराजीलाई भनेको थिएँ जोसँग बिहे गर्ने, अरूलाई मैले सबैलाई ल फेसबुकमा I am divorce, I have got a kid भनेर कसैले पनि राख्दैन होला स्ट्याटस, मलाई लाग्छ। अनि यो हस्बेन्ड बाहिर गएको यो पनि गलत हो। मेरो सम्बन्ध विच्छेद लाइक 4 वर्ष अगाडि मात्र भएको हो।
यहाँ अर्को लेख्नु भएको छ, बङ्गाली र पाकिस्तानी युवकसँग निकट सम्बन्ध राखिन् अनि बेलायत बस्नकै लागि हसन नामक बङ्गालीसँग नक्कली विवाह गरी रातो पासपोर्ट पनि लिइन् भन्नुभएको छ।
अब हेर्नु न, त्यस्तो त्यो अब कोहीसँग खासमा फ्रेन्ड्सहरू जसको पनि हुन्छ होइन, यो सबै सत्य छैन, यो एकदम अनट्रुथ हो। पासपोर्ट त अब हामी स्टुडेन्ट भिसामा गएपछि आफ्टर 10 इयर्स जसले पनि पासपोर्ट पाउँछ।
यहाँ अर्को मलाई चाहिँ एकदम पिन्च भएको लाइन भनौँ न पढ्दाखेरि पनि होइन, उहाँले एकजना चर्चित पत्रकार मेरो बोयफ्रेन्ड हो भन्दै उनले धेरैलाई धम्क्याएकी पनि थिइन् भन्नुभएको थियो।
हजुर हजुर। अब कहाँबाट धम्क्याउनु, म लन्डनमा बस्ने मान्छे, अब को पत्रकार कसको नाम लिएको हो? मैले पत्रकारले के नै गर्न सक्नु, न्युज मात्र लेख्नुहुन्छ होइन र? मैले कसैलाई पनि यस्तो धम्काउने के धम्क्याउने, अब पुलिस अफिसर भए पो धम्काउने, मैले कसैलाई धम्काएको छैन, यो पनि फेक न्युज हो।
ओके, अनि यो यति हुँदा हुँदै यो यति लेखिँदाखेरि यहाँसँग जनआस्थाको टिमले कन्ट्याक्ट गर्नुभएको थियो कि थिएन?
थिएन, मलाई केही पनि कन्ट्याक्ट केही पनि थाहा थिएन। केही
अनि यो न्युज यसरी आएको छ भनेर चाहिँ यहाँले कसरी थाहा पाउनु भयो र त्यस पश्चात यहाँले के के स्टेप लिनुभएको थियो त्यो पनि सुनाउन।
खासमा मैले जब न्युज चाहिँ अनलाइनमा देखेँ, अनि मैले अनलाइनमा देखेपछि चाहिँ मैले अब यो न्युज त हटाउनु पऱ्यो, यो कसरी आयो भनेर भन्दाखेरि चाहिँ मेरो फ्यामिलीबाट चाहिँ यो जनआस्थालाई let's not touch him, किनभने श्रीषा कार्कीको पनि डेथ भएको थियो, फेरि तेरो बारेमा अरू अरू फोटोहरू पब्लिस होला, जे पनि हुनसक्छ होइन, उनीहरूले चाहिँ जे पनि गर्न सक्छ। मैले पहिला टच गरिनँ, अनि पछि चाहिँ मैले प्रेस काउन्सिलमा चाहिँ आफ्नो उजुरी हालेँ, अनि सुनवाई पनि भएन। अनि अरू अरू अनलाइनमा पनि छापिएको थियो, सबैसँग मैले कन्ट्याक्ट गरेँ, अनि यहीँ आएर मात्र मैले जनआस्थालाई उजुरी हालेर अनि किशोर श्रेष्ठजीसँग मैले कुराकानी गरेको हो।
अब यो जस्तो जनता टाइम्समा यहाँले आफ्नो इन्फर्मेसन दिइसकेपछि या भनौँ आफ्नो बारेमा न्युज दिइसकेपछि होइन, अब यहाँलाई के लाग्छ, यो विराजजीले नै उहाँहरूलाई इन्फर्मेसन दिएर न्युज बनेको हो या यसमा विराजजीको कुनै पनि हात छैन या के छ?
होइन, यो विराजजीकै हात छ यसमा, किनभने अरू कसैलाई पनि मेरो ड्याडी लन्डन आएको कुराहरू, डेटहरू, टाइमहरू जस्तो मेरो सबै व्यक्तिगत कुराहरू अरू कसैलाई नै थाहा हुँदैन विराजी बाहेक। उताबाट इन्फर्मेसन आयो, कसरी अब कसरी उहाँलाई यो इन्फर्मेसन आएर फोटोहरू आयो मलाई थाहा छैन होइन, I am not sure अब कसरी आयो भनेर, तर यो उतैबाट इन्फर्मेसन आएको हो। किनभने यहाँ बसेको मान्छेहरूलाई मैले के गर्छु, मेरो ट्यारोट कार्ड रिडर गर्छु कि म के गर्छु भनेर थाहा नै हुँदैन नि। त्यसमा सबैमा एकदम क्वेसनहरू धेरै नै यो मेरो बारेमा एकदम नै मनगढन्ते कहानी एउटा फिल्ममै जस्तो बनाएर प्रेजेन्ट भएको छ त्यसमा।
ओके, जस्तो अब यो फोटोको कुरा पनि गरौँ होइन, फोटो चाहिँ अब विराजजीलाई थाहा थियो यो फोटोहरूको बारेमा या उहाँले यो फोटोहरू देख्नु भएको थियो
उहाँले अब यो फोटोहरू देख्नु भएको थियो,
र उहाँले नै दिनुभएको कि फोटो?
अब I guess अब कसरी आयो त्यो चाहिँ मलाई पनि थाहा छैन है, अब किशोरजीलाई नै थाहा होला कसरी पाउनुभयो, कहाँबाट आयो भनेर है, मलाई चाहिँ त्यो नथाहा भएको कुरा।
यहाँले अब अदालतमा पनि उजुरी हालेको छु भनेर भन्नुभयो होइन, कहिले हाल्नुभएको थियो र अहिलेसम्म त्यो प्रोसेस कहाँसम्म पुगेको छ?
हजुर, अब म अस्ति भर्खर त लन्डनबाट आएँ, मैले अस्ति भर्खर उजुरी हालेको हो, म स्याटरडे आएको, मैले लाइक 2 डेज अगो हालेको छु।
अनि कहिले डेट दिनुभएको छ उहाँहरूले या विराजजीसँग कन्ट्याक्ट गर्न खोज्नु भएको छ छैन, त्यो चाहिँ के छ?
त्यो चाहिँ अब मलाई I'm not, मलाई थाहा भएन,
यहाँले आफू पर्सनली चाहिँ विराजजीलाई कन्ट्याक्ट गर्नुभएको छ?
मैले गरेको छैन।
गर्नुभएको छैन होइन।
छैन।
अब जस्तो अर्कोतिर हेरौँ होइन, यहाँनिर अर्को पनि रहेको छ, वास्तवमा उनी व्यापारीसँग नजिक भएर फाइदा लिन खप्पिस थिइन् र यसबाट उनको व्यवहार चलिरहेको थियो भनेर भन्नुभएको छ। यो लाइन अब यो कुराहरू यहाँहरूको पर्सनल कुरा होइन, अब यो कुराहरू चाहिँ कसरी चाहिँ यहाँले कसरी क्ल्यारिफाई गर्नुहुन्छ यो कुरालाई र यो कुरा कसरी यहाँसम्म आइपुग्यो जस्तो लाग्छ?
हजुर, मलाई अब खै यो खप्पिस थिइन् भनेर भने मेरो त उसँग मात्र हो, विराजी जे छ मेरो लाइफमा विराजी नै हो। न मैले कहिले उसको फाइदा उठाएको पनि छैन। I don't know, suddenly यस्तो कुराहरू निस्किरहेछ। अब मैले कसरी क्ल्यारिफिकेसन दिने अब यसलाई? मैले कसैलाई अब रिलेसनसिप त हुन्छ नि, यो हामी रिलेसनसिपमा थियो, यसमा कुनै फाइदा खप्पिस भन्ने जुन चाहिँ वर्ड छ नि त्यसमा सडनली मात्र अहिले मात्र निस्केको, मैले त्यस कसैलाई मिसयुजै गरेको छैन।
ओके, त्यसपछि यहाँले खण्डन गरेर एउटा लेख लेखेर पठाउनु भएको थियो, भनौँ न एउटा लेखेर पठाउनु भएको थियो, त्यो पनि अब यहाँले भने जस्तै पाठक पत्रमा आएको छ र त्यसको साइडमा क्षमताको क्षमताबारे केही भन्नु छैन भनेर आएको छ।
हजुर हजुर, साइडमा
अझ यहाँले अघि कुरा अफ the record कुरामा नि यहाँले भन्नुभएको थियो यो अझै पुरा छैन भनेर, यसमा के के कुरा चाहिँ मिसिङ भइरहेको छ त्यो पनि सुनाउनु।
पुरा छैन। अब त्यो त धेरै कुराहरू मिसिङ छ, मैले अब रिलेसनसिपको कुराहरू मिसिङ छ होइन। यसमा यो मैले दिएको त एक दुई पेजको थियो, यो सर्टकटमा मात्रै लेखेको छ, धेरै कुराहरू मिसिङ छ यसमा, एडअप भएर बनाइरहनु भएको छ क्या उहाँहरूले।
यसको बारेमा पनि कुरा भएको छ कि छैन उहाँहरूसँग?
उहाँसँग मैले केही पनि कन्ट्याक्ट गरेको छुइनँ, किनभने उजुरी हाल्दैछु मैले कुरा गरेर अझै केही केही, किनभने मेरो फ्यामिलीको भनाइ के छ या मेरो साथीहरूको, किनभने किशोर जुन चाहिँ यो पत्रिका छ नि यसलाई झन् टच गर्यो भने झन् झन् हुन्छ होइन, त्यही भएर चाहिँ अर्को श्रीषा कार्की बनाउन चाहन्न भन्ने मेरो फ्यामिली हो। यो न्युजले गर्दा मेरो फ्यामिलीलाई पनि स्ट्रेस छ, मेरो मम्मीलाई फेन्ट भइसक्यो उता अमेरिकामा, मेरो ड्याडीलाई पनि बिपी हाई भयो होइन, मेरो family everybody got stress because of this news.
अब हजुरको त लन्डनमा आफ्नो बिजनेस पनि रहेको छ, ट्यारोट कार्ड रिडिङ प्लस अरू पनि कामहरू छ होइन।
हजुर,
यो एउटा न्युजले गरेर अनि यो एउटा इस्युले गरेर भनौँ न कतिको इफेक्ट भएको छ हजुरको करियरमा, हजुरको फ्यामिलीमा र प्लस हजुरको बिजनेसमा?
मलाई एकदम नै असर परेछ, किनभने म अब पब्लिक रिलेसन राम्रो भएको व्यक्ति हुँ। अब यो न्युजले गर्दाखेरि चाहिँ अब कस्तो ह्याम्पर परेछ, किनभने म त निन्द्रा पनि लागेन, डिप्रेसनमा थिएँ, I was taking tablets होइन। अनि मेरो फ्यामिलीलाई पनि अब भन्नु न त्यो न्युजले अब मम्मी ड्याडीले आफ्नो छोरीको बारेमा नराम्रो कुराहरू पढ्दाखेरि त कस्तो हुन्छ र, एकदम स्ट्रेस भएर फेन्ट भएर मम्मीहरू त कस्तो, मेरो मम्मी त 7 डेजसम्म बोल्नै नसकेको के, she was so unconscious, एकदम नै बिपी लो भएर गाह्रो भएछ। मेरो बिजनेसलाई पनि यो न्युजले गरेर हेर्ने एउटा नजरिया हुन्छ नि अर्कै भएछ के, मेबी भने जस्तो भएको छ। चिन्नेले त मलाई चिन्छ, they know me, but business पनि डाउन भएछ। अब आफ्नो फ्युचर हेर्न जान्दैन अरूको कसरी भने जस्तो पनि भएछ, किन यस्तो भयो अब हुन्छ नि एउटा क्यारेक्टरमा दाग लागेको छ नि, जोसँग पनि नाम मेरो जोडिया छ, अब मनगढन्ते कहानी भनिआइएछ होइन। अनि सेल्फीको आधारमा मान्छेलाई क्यारेक्टरलेस भन्न त मिल्दैन जस्तो लाग्छ मलाई, किनभने मसँग त 100,000 जनासँग सेल्फी होला, सबै सेलिब्रिटीहरूसँग छ, नर्मल पब्लिकसँग पनि छ, पब्लिक रिलेसनमा बसेपछि त। अनि एउटा त्यो सानो अब सेल्फीको भरमा यस्तो भने चाहिँ एकदम मेरो पुरा स्ट्याटस भन्नु, मेरो पुरा मेन्टल स्ट्रेस, इमोसनल स्ट्रेसहरू सबै मलाई एकदम नै बिजनेस एकदम लसमा छ। मैले कन्सन्ट्रेसन लेभल गर्नै सकेको छैन, काम गर्न सकेको छैन because of this news. पिपलले हेर्ने नजर अलिकति बदलेको जस्तो लाग्छ, त्यही भएर म यहाँसम्म आइपुगेको छु।
जस्तो अब आज यहाँले प्रेस मिट गर्नुभएको छ होइन, त्यसले गर्दाखेरि पनि प्लस यहाँलाई केही प्रब्लम्सहरू पनि आउन सक्छ कि या के सोच्नु भएको छ यहाँले, माइन्ड मेकअप गरिसक्नु भएको छ त्यसको लागि?
हजुर, म I'm ready for it, किनभने म यत्तिकै छोड्नेवाला छैन। नेपालसम्म म आएको छु, किनभने मलाई आशा छ नेपालको पत्रकारहरू जुन हुनुहुन्छ, नेपाल सरकारले मलाई न्याय दिलाउनुहुन्छ भनेर। त्यही भएर म चाहिँ I'm ready. अब यतिकै मेरो यो चाहिँ हुँदैन, मैले यतिकै त न्याय पाउँदैन। I know I have to go further more high लेभलसम्म जानुपर्छ जस्तो लाग्छ। I'm ready for it.
अबको फर्दर प्रोसेस यहाँबाट चाहिँ के हुन्छ?
अब यहाँबाट अब अदालतलाई त सबैले अब किन्न सक्नुहुन्छ जस्तो लाग्दैन, न्याय त मैले पाउँछु होला। अनि तपाईँहरूको जुन चाहिँ मिडिया छ, तपाईँहरूले लेख्नुहुन्छ, अब न्युजहरू बनाउनुहुन्छ, त्यसबाट मैले न्याय पाउँछु भन्ने आशा राख्छु।
हामी अन्त्यतर्फ पनि आइसकेका छौँ। लास्टमा केही मेसेज दिन चाहनुहुन्छ अब योसँग रिलेटेड होइन, जतिजना हुनुहुन्छ, जतिजनाले यहाँको विरुद्धमा जति पनि यो सब गरिराख्नु भएको छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर, अब उहाँहरूलाई त के भन्नु मैले है, अब म चाहिँ खासमा के भन्न चाहन्छु भने पत्रकार खासमा मेरो यो एग्रेसन म यहाँसम्म आउनुको कारण चाहिँ पत्रकार भएर आफ्नो एउटा धर्म निभाउनुपर्छ। अध्यक्ष भयो भनेर आफू हातमा दाडु पन्यु छ भनेर जे पनि लेख्न हुँदैन। कसैले न्युज दिन्छ भनेर त्यसलाई पहिला न्युज आएपछि यो is this true, म छापौँ कि नछापौँ भनेर प्रुफ भएपछि मात्र छाप्नुपर्छ। त्यही पनि मेरो बारेमा किन यो जनआस्था भन्ने पत्रिका चाहिँ खालि लेडिजहरूलाई मात्र टार्गेट गर्नुहुन्छ?
मेरो क्वेसन चाहिँ त्यही छ के। अनि त्यही भएर म यत्रो स्ट्रेस हुँदा हुँदै यहाँसम्म आएर नेपाल मेरो कामहरू सबै छोडेर म चाहिँ न्यायको लागि मात्र नेपाल आइरहेको छु कि। मेरो चाहिँ क्वेसन चाहिँ अब नेपाल सरकारलाई, अब यो त फर्दर मोर जान्छु म त, यतिकै त हुँदैन, I will go further more. अनि यस्तो चाहिँ अरू लेडिजलाई चाहिँ नहोस्, यो जनआस्था पत्रिका बन्द हुनुपर्छ। अब कसरी गर्ने हो, बन्द हुनुपर्छ या पत्रकारले चाहिँ मलाई चाहिँ माफी मागेर पनि मेरो इज्जत त आउँदैन। अब जे छ केही न केही त something has to be done. अब
ओके, यहाँलाई good luck and thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा।
Thank you so much, नमस्कार।